आज फागु पूर्णिमा अर्थात् होली पर्व रङ दलेर हर्षोल्लासका साथ मनाइँदै सरकारले ल्याएका 5 अध्यादेश प्रतिस्थापन विधेयकका रूपमा प्रतिनिधि सभामा प्रस्तुत। एकै दिन बसे संसदका 3वटा बैठक। काठमाडौँमा लाखौं जनता उपस्थित हुन तयार हुनुपर्ने प्रचण्डको भनाई। अबको लक्ष्य प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने दावी। पूर्व सभामुख सापकोटा विरुद्धको मुद्दा हेर्दा हेर्दैमा गगन थापा भन्नुहुन्छ, भ्रष्टाचारका मुद्दामा संवैधानिक निकायले गरेको अनुसन्धान शङ्का छ, विकल्पमा जाउँ। थापाथलीमा मेलम्चीको पाइप फुटेको ठाउँमा फस्यो महानगरपालिकाको गाडी। बर्ड फ्लू भारतमा फैलिन थालेपछि नेपालमा कुखुरा पाल्ने किसानहरू चिन्तित। रिङ्कु मृत्यु प्रकरणमा 10 अभियुक्त पक्राउ, 4 कसुरमा अनुसन्धान हुँदै। चैत्र 7 मा संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम। जस लिने होडमा राजावादी, अब्जसबाट पन्छिँदै गणतन्त्रवादी। वीरगञ्जको मुख्य सडक विस्तार विरुद्धको रिट सर्वोच्चले गर्यो खारेज। सांसद सुमना श्रेष्ठले कंग्रेस नेताले सार्वजनिक जग्गा प्रयोग गरेको आरोप लगाएपछि प्रतिनिधि सभामा लफडा। नेवार समुदायको चिहान कांग्रेस नेताले हडपेको रासपा सांसद शिशिर खनालको दावी। विकल्प राजनीतिमा नभई कर्मचारी तन्त्रमा आवश्यक भएको माओवादी नेता जनार्दन शर्माको भनाई। संविधानभित्रबाटै विकल्पको राजनीति खोज्न सकिने कंग्रेस नेता मिलेन्द्र रिजालको भनाई। कोशीमा भाषा सम्बन्धी गैर सरकारी विधेयक दर्ता। राजावादीहरूले टाउको उठाउनुमा सबैभन्दा बढी खोट कम्युनिस्टमै देखिएको जगन्नाथ खतिवड़ाको भनाई। पूर्व राजाको स्वागत र्यालीमा योगी आदित्यनाथको फोटो बोक्ने राणा भागेर गोरखपुर पुगेको खुलासा। लोकतन्त्रमा पूर्व राजाले पनि आफ्नो पक्षमा जनमत निर्माण गर्न पाउने अशोक राईको भनाई। राजनीतिक स्थिरताका लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली समाधान नभएको एमाले उपमहासचिव गेवालीको तर्क। मन्त्री भइसकेपछि सोचे अनुसारको काम गर्न नसकिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। भन्सार जाँच पासपछि अनुसन्धान नाममा व्यापारीलाई दुःख नदिन सांसदहरूको जोड। राष्ट्रिय चिया तथा कफी विकास बोर्डको कार्यकारी निर्देशकमा फाइन्द्र राज पाण्डे नियुक्त। सरकारको स्वामित्वमा रहेका सार्वजनिक प्रतिष्ठानहरूमा भएको लगानी व्यवस्थापन गर्न निजीकरण विधेयक आवश्यक परेको अर्थमन्त्री पौडेलको भनाई। गुणस्तरीय शिक्षाका लागि थप भूमिका खेल्ने नवनियुक्त अध्यक्ष अधिकारीको भनाई। चेक अनादरको मुद्दामा उल्लेखित रकमको 5% जरिमाना लाग्ने। एमाले पार्टी कार्यालयमा शिक्षकहरूको धरना, जनआन्दोलनभन्दा ठूलो आन्दोलन गर्ने चेतावनी। दुई आङ्गिक सहित 82 क्याम्पसमा सोभिउ निर्विरोध, 32 सभापति जितेर एमाले निकट अनेरा सोभि पहिलो। नागार्जुन र तारकेश्वरमा 3वटा खाद्य गोदाममा छापा। गौशालामा सार्वजनिक जग्गामा निर्माणाधीन भवन भत्काइयो। बसको सिटमा बेहोस भेटिएका व्यक्तिलाई अस्पताल पुर्याउँदा मृत घोषणा। चीनबाट 50 विद्युतीय एम्बुलेन्स आउँदै कान्ति बाल अस्पतालको भवन पुनर्निर्माण गर्न स्वीकृत। महेन्द्र मोरङ क्याम्पसमा नेविसंघको गुण्डागर्दी, निर्वाचन प्रमुखलाई कोठामा थुनेर आगो लगाइयो, प्रहरीद्वारा उद्धार। पिस्तोल देखाएर काठमाडौँमा लागु औषध कारोबारीसँग असुली धन्दा। अमेरिकामा नेपाललाई साहसिक पर्यटन राजधानीका रूपमा प्रवर्धन। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण कहिले हुन्छ सार्वजनिक भन्दै चर्चा। प्रधानमन्त्रीका अभिव्यक्तिको दृश्यमा कैँची लगाउँदै राजगञ्जलाई प्रदर्शन अनुमति। प्रधानमन्त्री कपमा पुलिसको दोस्रो जित, कोशीको तेस्रो हार। अघिल्ला साता कारोबार दिनसम्म लगातार झरेको सेयर बजार बुधबार बढ्यो। बी डिभिजन लिगमा नयाँ बस्ती युथ क्लब र बोइज युनियनले अङ्क बाँडे। ज्ञानको केन्द्रीय सम्झौतामा 33 पुरुष खेलाडी, महिलातर्फ 19ले तलब पाउने। पाकिस्तानमा विद्रोहीले बन्धक बनाएका 157 रेल यात्रु मुक्त। पुटिनका पूर्व सल्लाहकार भन्छन् बाइडेन दुश्मन थिए, ट्रम्प प्रतिद्वन्द्वी। युक्रेनसँग अस्थायी युद्धविरामको सहमतिपछि पुटिनसँग कुरा हुने आशामा ट्रम्प। साउदी अरबमा भएको वार्तापछि युक्रेनलाई सैन्य सहायता रोक्ने अमेरिकी निर्णय फिर्ता। युएसआइडीका कर्मचारीलाई कसले दियो दस्तावेज नष्ट गर्ने आदेश, हेर्नुहोस् आजको समाचारमा। ग्रिनल्यान्डको संसदीय चुनावमा अतिराष्ट्रवादी पार्टीलाई सबैभन्दा बढी मत प्राप्त। कर्मचारीको संख्या आधामा झार्दै अमेरिकी शिक्षा मन्त्रालय। कुर्सी बोकेर किन संसदबाट हिँडे जस्टिन ट्रुडो। र स्वास्थ्य जानकारीमा होली खेल्दा के कुरामा ध्यान दिने लगायत देश विदेशका 35 महत्त्वपूर्ण खबरहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्त्यसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2081 साल फागुन महिनाको 29 गते बिहिबार, इस्वी सम्वत मार्च 13 2025, फागुन शुक्ल। आज फागु पूर्णिमा पहाडी जिल्लाहरूमा होली खेलेर मनाइँदै। आजको समाचार सुरु गरौँ आज परेको होली पर्व सम्बन्धी प्रसङ्गबाट। आज रङहरूको पर्व होली अर्थात् फागु पूर्णिमा। हरेक वर्ष फागुन शुक्ल पूर्णिमाका दिन यो पर्व हर्षोल्लासपूर्वक मनाउने गरिन्छ। वसन्त ऋतुको आगमनसँगै मनाइने फागु पूर्णिमा पर्व एक साता अघि काठमाडौँको बसन्तपुरमा चिर ठडाएपछि सुरु भएको थियो। रङ्गीचङ्गी कपडाका टुक्राहरू झुन्ड्याइएको तीन तारले चिर ठडाएपछि सुरु भएको फागु पूर्णिमाको आज विशेष दिन हो। खास गरी पहाडी जिल्लाहरूमा आज उल्लासपूर्वक रूपमा होली मनाइन्छ भने तराईका जिल्लाहरूमा भोलि मनाइन्छ। आपसमा रङ र अबिर दलेर खुसी साटासाट गर्दै मनाइने यो पर्वको बेग्लै धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्व पनि छ। असत्यमाथि सत्यको विजय भएको उत्सवका रूपमा रङ दलेर पर्व मनाउने गरिएको धार्मिक मान्यता छ। आसुरी शक्तिकी घोतक होलिकालाई आगोले भस्म गरी सत्यवादी भक्त प्रहलादको उद्धार भएको धार्मिक कथासँग जोडेर यो पर्व मनाउने गरिन्छ। होलीमा रङ र अबिर आपसमा छ्याप्ने गरिए पनि अहिले पानी बढी प्रयोग हुने गरेको छ। होलीमा मादक पदार्थ सेवन गर्नेहरूको संख्या पनि वर्षेनी बढ्ने गरेको छ। होली खेल्दा हुने आपराधिक घटना तथा दुर्घटना रोक्न प्रहरीले विशेष सुरक्षा योजना चलाएको छ।
सरकारले विभिन्न मितिमा ल्याएका 5 अध्यादेशलाई हिजो प्रतिनिधि सभाको बैठकमा प्रतिस्थापन विधेयकको रूपमा प्रस्तुत गरिएको छ। हिजोको बैठकमा 3 विधेयक उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, एक विधेयक प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वीशोभा गुरुङ र अर्को विधेयक भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले प्रस्तुत गर्नुभएको हो। अर्थमन्त्री पौडेलले आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयक 2081 निजीकरण पहिलो संशोधन विधेयक 2081 र आर्थिक कार्यविधि तथा वित्त उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 प्रतिस्थापन विधेयक प्रतिनिधि सभामा प्रस्तुत गर्नुभएको हो। प्रधानमन्त्री ओलीका तर्फबाट सञ्चार मन्त्री गुरुङले सूचना प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रस्तुत गर्नुभयो। त्यस्तै गरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रस्तुत गर्नुभयो। गत माघ 18 गते संघीय संसद सचिवालयमा उक्त विधेयक अध्यादेशका रूपमा दर्ता भएका थिए। ती अध्यादेशलाई प्रतिनिधि सभाको फागुन 21 गते बसेको बैठकले स्वीकृत गरेको थियो। सरकारले 6 अध्यादेश ल्याए पनि भूमि सम्बन्धी अध्यादेश भने सत्तारूढ दलहरूले अस्वीकार गर्ने निर्णय गरेपछि सरकारले होल्डमा राखेको छ। सरकारमा रहेको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी नेपालले भूमि सम्बन्धी अध्यादेश अस्वीकृत गर्ने निर्णय गरेका थिए। प्रतिनिधि सभामा सहज बहुमत रहेको सत्ता पक्षसँग यी दुई दलले अस्वीकार गर्ने निर्णय गरेपछि राष्ट्रिय सभामा भने बहुमत पुग्दैन। अध्यादेश दुवै सदनले स्वीकृत नगर्दै अगाडि नबढ्ने व्यवस्थाका कारण सरकारले फिर्ता लिन बाध्य भएको हो। बुधबार एकै दिन प्रतिनिधि सभाका 3वटा बैठकहरू बसेका छन्। बिहान 11 बजे बोलाएको बैठक केही ढिलो गरी सुरु भएको थियो, तर बैठकमा एकजना पनि मन्त्रीको उपस्थिति नभएपछि स्थगित भयो। पहिलो बैठक सुरु भए लगत्तै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले मन्त्रीको अनुपस्थितिलाई लिएर प्रश्न उठाउनु भएको थियो। हाम्रा अभ्यासहरू सरकार मानिरहेको छैन। अहिले सदन सुरु भयो तर मन्त्रीहरू सरकारको प्रतिनिधि कोही पनि छैन, पाण्डेले बताउनुभयो। त्यसक्रममा पाण्डेले सदनलाई हेपिरहेको पनि बताउनु भएको छ। सरकार सदनलाई हेपिरहेको छ, सरकार जनप्रतिनिधिहरूलाई हेपिरहेको छ, उहाँले भन्नुभयो। संसदीय समिति र उपसमितिको बैठकमा प्रतिपक्षी दलका सांसदहरू उपस्थित हुने तर सरकार उपस्थित नहुने गरेको उहाँले बताउनु भएको छ। मन्त्रीको अनुपस्थितिलाई लिएर प्रश्न उठेपछि सभामुख घिमिरेले 15 मिनटका लागि बैठक स्थगित गर्नुभयो। प्रतिनिधि सभा नियमावलीको नियम 6 मा बैठकको सञ्चालन र स्थगन सम्बन्धी व्यवस्था छ। बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्नेछ र कुनै मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल हुँदा सम्बन्धित मन्त्री समेत उपस्थित हुनुपर्नेछ। नियमावलीको नियम दफा 6 को उपनियम 5 मा भनिएको छ। त्यसपछि बसेको दोस्रो बैठकमा विभिन्न 5वटा अध्यादेश प्रतिस्थापन विधेयकहरू प्रस्तुत भए। अध्यादेश प्रतिस्थापन विधेयक प्रस्तुत भएपछि सभामुख घिमिरेले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको समय तय भएको जानकारी दिनुभयो। उहाँका अनुसार 7 चैत्रमा संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुनेछ। तेस्रो बैठकमा सभामुख घिमिरेले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयकमाथि छलफल अगाडि बढाउनु भएको हो। विधेयक प्रस्तुत भइसकेपछि अर्को बैठक राखेर सभामुखले विधेयकमाथि सैद्धान्तिक छलफलका लागि तेस्रो बैठक राख्नु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानले सुनिश्चित गरेका विभिन्न वर्ग र समुदायका हक अधिकारको रक्षाका लागि जुनसुकै बेला काठमाडौँ केन्द्रित आन्दोलन हुन सक्ने बताउनु भएको छ। बुधबार बुटवलमा मगर राष्ट्रिय मुक्ति मोर्चाको छैटौं सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले सरकारका खराब क्रियाकलापका कारण प्रतिगामी शक्तिको चलखेल बढेको भन्दै जुनसुकै बेला काठमाडौँमा लाखौं जनता उतार्ने गरी आन्दोलनका लागि अपिल हुन सक्ने बताउनुभयो। प्रचण्डले प्राप्त उपलब्धि उल्ट्याउने प्रतिगामी शक्तिको चलखेल सफल हुन नदिने पनि दावी गर्नुभएको छ। अहिलेको सबै अधिकारको जननी माओवादी हो, त्यसको रक्षा गर्ने जिम्मेवारी पनि हाम्रै हो। धमिलो पानीमा माछा मार्ने चलखेल सफल हुँदैन, प्रचण्डले भन्नुभयो। कुलमान घिसिङको उदाहरण दिँदै प्रचण्डले अहिलेको सरकारले भ्रष्टाचारलाई जोगाउने र राम्रो काम गर्नेलाई सताउने गरेको उल्लेख पनि गर्नुभयो। उहाँले आफू प्रधानमन्त्री हुँदा भ्रष्टाचार विरुद्ध जुनसुकै पार्टीका नेता भए पनि कारबाही सुरु गरेको, सामाजिक सुरक्षा कोष लागू गरेर 15 लाख श्रमिक आबद्ध गराएको, अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ बनाएको चर्चा गर्दै त्यो सबै बिचौलियाहरूलाई मन नपरेर असंवैधानिक र अप्राकृतिक हिसाबले सरकार ढालिएको तर्क गर्नुभएको छ। अहिलेको सरकारले पास हुनेलाई फेल र फेल हुनेलाई पास गराउने आरोप लगाउँदै प्रचण्डले प्रधानमन्त्रीले सामुदायिक विद्यालयका शिक्षकलाई 52% विद्यार्थी फेल गराएको भन्दै सेवा सुविधा किन बढाउने भनेर होच्याएको पनि उल्लेख गर्नुभएको छ। तर प्रधानमन्त्री आफै र मन्त्रीहरूको कार्य सम्पादन निकै कमजोर भएको नदेखिएको भन्दै प्रचण्डले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताउनुभयो। विगतमा पार्टीले आधारभूत वर्ग मजदुर किसानसँग बलियो सम्बन्ध बनाउन नसकेको स्वीकार्दै त्यो गल्ती सच्याउन र जनतासँग माफी माग्न फेरि जनतामाझ आएको उहाँले बताउनु भएको छ। साथै प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको एजेन्डालाई पुनः अगाडि बढाएको बताउनु भएको छ। अबको आवश्यकता जनताले प्राप्त गरेका अधिकारको रक्षा गर्दै निर्वाचित कार्यकारी प्रमुख पूर्ण समानुपातिक निर्वाचन प्रणाली जस्ता अग्रगामी एजेन्डामा जानु हो, प्रचण्डले भन्नुभयो। पछाडि फर्कने तर्क कसैले सोचे राम्रो हुने छैन। जनताको बलिदान पूर्ण आन्दोलनबाट संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको उहाँले बताउनु भएको छ। उत्पीडित समुदाय र क्षेत्रका अधिकार सुनिश्चित गरिएको उल्लेख गर्दै उहाँले भन्नुभयो, अहिले आएर संघीयता, समावेशिता, समानुपातिक प्रतिनिधित्व जस्ता उत्पीडित क्षेत्र र समुदायले पाएको अधिकार खोस्ने कुचेष्टा हुँदैछ। प्रतिगामी तत्त्वहरू व्यवस्थामाथि धावा बोल्न खोज्दै रहेको पनि उहाँले बताउनु भएको छ। भ्रष्ट र दलालहरू विभिन्न बहानामा जनतालाई अधिकार खोस्न लागिरहेको भन्दै उहाँले अगाडि भन्नुभयो, सबै खाले सबै षड्यन्त्रलाई परास्त गर्दै जनताले प्राप्त गरेको अधिकारको रक्षा गर्ने जिम्मेवारी हाम्रो हो। यसमा हामी कतै विचलित हुने छैनौँ। दृढ प्रतिबद्धताका साथ अगाडि बढ्नेछौँ। सत्ता गठबन्धनले भ्रष्टाचारी र बिचौलियाको पक्षमा गरिरहेको बेलगाम गतिविधिका कारण जनतामा निराश र असन्तुष्टि बढ्दै गएको देखेर राजावादीहरू समेत छलबलाएको उहाँले बताउनु भएको छ। सर्वोच्च अदालतले पूर्व सभामुख एवं माओवादी नेता अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दामा निरन्तर सुनवाई हुने आदेश गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित 5 न्यायाधीशको संवैधानिक इजलासले मुद्दालाई हेर्दा हेर्दैमा राख्ने आदेश गरेको हो। उक्त मुद्दा अब 27 चैत्रमा सुनवाई हुनेछ। 8 वैशाख 2072मा पनि सर्वोच्च अदालतले काभ्रेका अर्जुन लामाको हत्याबारे उनकी पत्नी पूर्णिमा लामाले दिएको जाहेरीमाथि अनुसन्धान अगाडि बढाउनु र त्यसको प्रगति प्रतिवेदन 15-15 दिनमा पेश गर्नु भन्ने आदेश दिएको थियो। आदेश अनुसार प्रगति प्रतिवेदन प्राप्त हुन नसकेको भन्दै सर्वोच्च अदालतले गत असोजमा फेरि त्यस्तै आदेश दिएको थियो। त्यति बेला फैसला अनुसार काम सम्पन्न भए नभएको विवरण 15 दिनभित्र प्रस्तुत गर्नु भनी आदेश जारी भएको अवस्थामा समेत त्यसको पालना नभएको भन्दै सर्वोच्च अदालतले फेरि प्रगति विवरण पठाउन आदेश गरेको थियो। आफ्नो पतिको हत्यामा संलग्न सापकोटा विरुद्धको अनुसन्धान अगाडि बढाउनु पर्ने माग राखेर काभ्रेकी पूर्णिमा लामाले 8 मङ्सिर 2069मा सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएकी थिइन्। 12 वर्षको अवधिमा उक्त मुद्दा हेरेका 9 जना न्यायाधीश प्रधान न्यायाधीश भइसकेका छन्। रिट निवेदनमा उल्लेख भएको विवरण अनुसार पूर्णिमाया लामाका पति अर्जुन लामा काभ्रेको श्रीकृष्ण माविबाट 16 वैशाख 2062मा अपहरण परेका थिए। असारको दोस्रो सातातिर बुढाखानी गाविसको 4 किल्ला भन्ने ठाउँमा उनको हत्या भएको थियो। जमिनमा गाडेको अवस्थामा शव फेला परेको थियो। शान्ति प्रक्रिया सुरु भएपछि पूर्णिमाया जाहेरी दर्ताका लागि प्रहरी कहाँ पुगिन्। प्रहरीले जाहेरी दर्ता गर्न मानेन। जिल्ला प्रशासन कार्यालयले द्वन्द्वकालीन घटना हेर्न सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने संवैधानिक व्यवस्था रहेको भन्दै जाहेरी लिन अस्वीकार गरेको थियो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले संवैधानिक निकायले गरेका अनुसन्धानप्रति आशंकाहरू व्याप्त रहेको बताउनु भएको छ। ठूला ठूला भ्रष्टाचार अख्तियार सरकारले गरेको अनुसन्धानमा चित्त बुझ्दैन भने संसदबाट उच्चस्तरीय संसदीय छानबिन समिति बनाउन सकिने विकल्प रहेको उहाँले सुनाउनुभयो। एकदम विश्वास गर्ने न्यायाधीश वा पूर्व न्यायाधीशले ल्याउने हो भने पनि ल्याउँ, आयोग बनाउने हो भने पनि बनाऊ, महामन्त्री थापाले भन्नुभयो। नेताको सम्पत्ति पनि छानबिन गरौँ, सबै ठूलो ठूलो काण्डको पनि छानबिन गरौँ, त्यो अनुसन्धानमा आमा पर्ला मामा पर्ला छोडिदिउँ, गल्ती गर्नेलाई पाता कसेर लैजाउँ। महामन्त्री थापाले नवलपुरको सुनबलमा बुधबार आयोजित पार्टी कार्यक्रममा व्यक्तिले गरेको भ्रष्टाचारको भारी पार्टीले बोक्न नसक्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, सिंगो कर्मचारी तन्त्रले भ्रष्टाचार गर्छ त गर्दैन नि, सिंगो नेपालका नेताहरूले गर्छन् त गर्दैनन् नि, व्यक्तिले गर्छ। भ्रष्टाचार कसरी गर्छ भने त्यसको जिम्मा स्वयंले लिनुपर्ने र त्यसको भारी कंग्रेसले नबोक्ने पनि उहाँले स्पष्ट पार्नु भएको छ। थापाथली स्थित सडकमा काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलको गाडी फँसेको छ। गत 20 फागुनमा थापाथली चोक नजिकै सडकमा मेलम्ची खानेपानी आयोजनाको पाइप फुटेको थियो। सोही ठाउँमा बुधबार दिउँसो महानगर प्रहरी बलको गाडी फँसेको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिनुभयो। मेलम्ची खानेपानी आयोजनाको लापरवाहीका कारण आज गाडी फँस्यो। पाण्डेले अनलाइन खबरसँग भन्नुभयो, जसरी ग्राभल हुनुपर्ने थियो त्यो नहुँदा यस्तो घटना घटेको हो। नगर प्रहरी बलको बा 01 ग 4066 नम्बरको गाडी फँसेको हो। उपत्यकामा नै यो अवस्था सिर्जना हुनुले नेपालको विकास निर्माणको अवस्था कुन हालतमा छ भन्ने स्पष्ट हुन्छ, पाण्डेले भन्नुभयो। उक्त ठाउँमा हिजो बिहान अन्य गाडीहरू पनि फँसेका थिए। नेपालको पशु सेवा विभागले भारतसँगको सीमावर्ती क्षेत्रका कुखुरा पालक किसान तथा व्यवसायीहरूलाई बर्ड फ्लूबारे सचेत रहन र उच्च सतर्कता अपनाउन आह्वान गरेको छ। भारतमा केही समय यता पालिएका पंक्षीहरूमा बर्ड फ्लू पुष्टि हुने क्रम बढेपछि विभागले नेपालमा पनि अनुगमन तथा निरीक्षण बढाएको हो। तर आजसम्म नेपालभित्र भने बर्ड फ्लू नरहेको विभागका महानिरीक्षक उमेश दाहालले जानकारी दिनुभएको छ। गत 3 महिनामा भारतका विभिन्न 9 राज्यमा बर्ड फ्लू फैलिएका कारण त्यहाँ सरकारले उच्च जोखिम भएका क्षेत्रहरूलाई सर्भिलेन्स वा अनुगमन निरीक्षण बढाउन आह्वान गरेको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार ज्यानो अरियाता, झारखण्ड, पन्जाब, तेलङ्गाना तथा नेपालको सीमा जोडिएको बिहारमा पनि बर्ड फ्लू पुष्टि भएको छ। ती स्थानमा संक्रमण रोक्न हजारौं कुखुरा नष्ट गरिएको विवरणमा उल्लेख गरिएको छ। नेपाल, भारत, बंगलादेश जस्ता देशमा अति संक्रामक भनेर चिनिने H5N1 bird flu देखा पर्ने गरेका छन्। अहिले पनि भारतमा सोही खाले देखा परेको रिपोर्टिङ भएको दाहालले बताउनु भएको छ। उहाँका अनुसार विश्व पशु स्वास्थ्य संगठनको नीति अनुरूप प्रत्येक देशले बर्ड फ्लू जस्ता पंक्षीहरूमा फैलिने संक्रमणबारे तत्काल र निरन्तर रिपोर्टिङ गरिरहेका हुन्छन्। हामीले देशभित्र निरन्तर अनुगमन गरिरहेको जस्तै अन्यत्र अवस्था पनि लगातार निहालिरहेका छौँ, उहाँले भन्नुभयो। पोल्ट्री व्यवसायीहरू पनि भारतमा बर्ड फ्लू फैलिएका कारण आफूहरू चिन्तित भएको बताउँछन्। सिराहाकी किशोरी रिङ्कु कुमारी सदाको मृत्यु प्रकरणमा पक्राउ पर्नेको संख्या 10 पुगेको छ। फागुनको 13 गते सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुर गाउँका 84 वर्षीय चन्द्रेश्वर मण्डल, 45 वर्षीय रामविनोद मण्डल र 45 वर्षका कमलेश कुमार दासलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको प्रहरीले अहिलेसम्म 10 जना अभियुक्त पक्राउ गरेको हो। उनीहरू पक्राउ परेको एक सातापछि 21 फागुनका घटनाका मुख्य अभियुक्त रूपेश मण्डललाई जिल्ला प्रहरी कार्यालय सिराहाको टोलीले पक्राउ गरेको थियो। भारतीय प्रहरीको सहयोगमा उनलाई भारतबाट पक्राउ गरेर सिराहा ल्याइएको थियो। त्यसपछि पनि 6 पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख प्रहरी उपरीक्षक एसपी रमेश पण्डितले जानकारी दिनुभएको छ। उनीहरूसँगै पक्राउ परेमा वडा सदस्य नथुनी शाह, रामकृपाल शाह, बिन्द्रेश्वर शाह, राजेन्द्र मण्डल, रामदेव शाह, करिया मुसहरलाई पक्राउ गरिएको एसपी पण्डितले जानकारी दिनुभएको छ। सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय किशोरी रिङ्कु 30 माघमा आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। रिङ्कुको मृत्युको पछाडि सामूहिक बलात्कारको आरोपदेखि घटना दबाउन पञ्चायत मिलापत्र गरेको सम्म आरोप लागेको छ। आमा र एक भाइका साथ बस्दै आएकी रिङ्कु 26 माघको राति करिब 9 बजेतिर शौच गर्न भनेर बाहिर निस्केकी थिइन्, तर 6 घण्टासम्म घर फर्किनन्। उनी 27 माघ बिहान 3 बजेतिर रोइरहेको अवस्थामा घर बाहिर फेला परेकी थिइन्। 6 घण्टा बेपत्ता भएर घर फर्केपछि उनले परिवारलाई आफूमाथि सामूहिक बलात्कार भएको बताइन्। परिवारका सदस्य अनुसार रिङ्कुले आफूलाई स्थानीय रूपेश मण्डल, टिङ्कु मण्डल र चन्दन शाहले बलात्कार गरेको दावी गरेकी थिइन्। शौच गर्न गएका बेला 3 जनाले उठाएर घाँसबारीमा लगेर सामूहिक बलात्कार गरे। रिङ्कुले त्यसबारे भनेको उनका परिवारका सदस्य बताउँछन्। आफूमाथि सामूहिक बलात्कार भएको बयान दिएकी उनै रिङ्कु त्यसको 4 दिनपछि 30 माघ साँझ आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। आगामी 7 चैत्रमा संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुने भएको छ। सभामुख देवराज घिमिरेले 7 चैतमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुने जानकारी दिनुभएको हो। उक्त कार्यक्रममा सांसदहरूले प्रधानमन्त्री ओलीलाई प्रश्न सोध्न सक्नेछन्। राजसंस्था पक्षधर जनरलको एउटा धक्काले मन्त्रीहरू नै गायब हुनुभयो भन्ने ठानेको, तर आउनुभयो। उहाँहरूलाई स्वागत छ। बुधबार प्रतिनिधि सभाको दोस्रो बैठक सुरु भए लगत्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद बिना लामाले व्यङ्ग्य गर्नुभयो। पहिलो बैठक एकजना पनि मन्त्री उपस्थित नभएपछि स्थगित भएको थियो। 15 मिनट स्थगित भएको दोस्रो बैठक सुरु भए लगत्तै राप्रपाकी सांसद लामाले 25 फागुनमा भएको राजसंस्था पक्षधरको प्रदर्शन स्मरण गराउनु भएको हो। त्यस दिन पोखराबाट चार्टर विमान मार्फत काठमाडौँ पुग्नुभएका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा राजावादीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपासमा र्यालीहरू निकालेका थिए। पूर्व निर्धारित आमसभा स्थगित गरेर राप्रपाले राजाको स्वागत र्यालीमा शक्ति देखाउने प्रयास गरेको थियो। पूर्व राजाको स्वागतमा निकालिएको र्यालीमा हजारौं नागरिकहरू सहभागी भए। भिड देखेर उत्साहित राप्रपाका सांसदहरूले संसदमा गणतन्त्रवादी दलहरूप्रति छेडखानी गरिरहेका छन्। जवाफमा गणतन्त्रवादी दलहरूले पनि राजा फर्किने सपना नदेख्न चेतावनी दिइरहे। राजतन्त्र पक्षधर र गणतन्त्र पक्षधरहरूबीच विगतमा पनि यदाकदा छेडखानी हुने गरेको थियो। पूर्व राजा शाहको 7 फागुनको अभिव्यक्ति र स्वागतमा काठमाडौँमा निकालिएको र्यालीपछि संसदमा घोचपेच भने अझै बढेको छ। पूर्व राजा शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा दिएको शुभकामना मन्तव्यमा शासन सत्ता छोड्नुलाई त्यागको रूपमा व्याख्या गर्नुभएको छ। राजगद्दी त्याग्नुलाई कमजोरी नठान्न चेतावनी पनि दिनुभयो। पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्ति र शक्ति प्रदर्शनमा देखिएको भिडले उत्साहित राप्रपाले संसदमा व्यवस्था विरोधी आवाज बढेको उदाहरणको रूपमा देखाउँदै गणतन्त्र पक्षधरमाथि प्रश्न गर्ने संख्या बढाउन थालेका हुन्। 10 वर्षे माओवादी सशस्त्र युद्ध 2062-63 को जनआन्दोलन र मधेस आन्दोलनको पृष्ठभूमिमा नेपालबाट राजतन्त्र अन्त्य भएको थियो। 28 चैत्र 2064 सालमा सम्पन्न संविधान सभाको चुनावबाट निर्वाचित संविधान सभाको पहिलो बैठक 15 जेठ 2065ले नेपालबाट राजतन्त्र अन्त्यको घोषणा गरेको थियो। त्यसयता पूर्व राजा ज्ञानेन्द्र निर्मल निवासमा बस्दै आउनु भएको छ। राजतन्त्र अन्त्य गरेर पनि ससम्मान पूर्व राजालाई निर्मल निवासमा बस्न दिएको ख्याल गर्न राजावादीलाई गणतन्त्र पक्षधर दलका नेताहरूले चेतावनी दिएका छन्। केही दिन अगाडि राजतन्त्रवादीहरूले सडक प्रदर्शन गरे। उक्त सडक प्रदर्शन सरकारको गलत कामबाट आक्रोशित जनसमुदायको भावनालाई दुरुपयोग गर्ने सोचका साथ संविधान र गणतन्त्रमाथि हमला गर्ने उद्देश्य अनुरूप देखिन्छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादी सांसद हितबहादुर तामाङले भन्नुभयो। उहाँका अनुसार सरकारको कामबाट नागरिकमा असन्तोष बढेको छ। त्यही असन्तोषको दुरुपयोग राजावादीले गर्न खोजेका हुन्। सरकारको कारणले राजावादीले स्पेस पाएको माओवादी सांसद तामाङको आरोप रहेको छ। नेताहरूका अनुसार 25 फागुनको शक्ति प्रदर्शनपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान नेपालका संयोजक दुर्गा प्रसाईहरूले जस लिन हिँडेका छन्। तर प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रतिगमनलाई बल पुर्याउने व्यवहारको जिम्मा लिन तयार छैनन्। बरु अर्कोलाई दोषी देखाएर आफू पन्छिने प्रयासमा छन्। राप्रपाका अध्यक्ष लिङ्गदेन पार्टीका सांसदहरू मार्फत संसदबाटै 25 फागुनको प्रदर्शनको जस लिइरहेका छन्। मंगलबार राप्रपाकी सांसद रोशन कार्कीले 25 फागुनमा काठमाडौँमा पूर्व राजा शाहको समर्थनमा देखिएको भिड ट्रायल मात्रै भएको बताउनुभयो। मित्र, यो त ट्रायल मात्रै हो, अरू जिल्लाका मान्छे थपिए, अरू 73 जिल्लाका मान्छे थपिए भने त्यो देखेर नातिनुहोला। उहाँले चेतावनी दिनुभयो, लुक्ने ठाउँ अहिले नै खोजेर बस्नुहोला। राप्रपाका सांसदले यसरी गणतन्त्रवादी दलहरूमाथि छेडखानी गरेर जस लिइरहँदा संसदमा नरहेका राजावादी शक्तिहरू सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत आफ्ना कुरा राखेर जस लिन खोजिरहेका छन्। राप्रपा अध्यक्ष कमल थापाले सामाजिक सञ्जाल मार्फत आफूहरू निरङ्कुश राजतन्त्र नभएर राजा सहितको प्रजातन्त्रको पक्षमा रहेको र 25 फागुनको प्रदर्शनमा आफ्नो पार्टीको महत्त्वपूर्ण भूमिका रहेको बताइरहनु भएको छ। दुर्गा प्रसाईले मंगलबार भक्तपुर स्थित आफ्नै निवासमा पत्रकार सम्मेलन गरी आफ्नो विशेष पहलमा 25 फागुनमा काठमाडौँमा र्याली सम्भव भएको बताउनुभयो। त्यस क्रममा उहाँले 2072 सालमा जारी संविधानमा कमल थापा र राजेन्द्र लिङ्गदेनले हस्ताक्षर गरेको स्मरण पनि गर्नुभयो। कमल थापा र राजेन्द्र लिङ्गदेनले 2072 सालमा हस्ताक्षर नगरेको भए राज संस्था जाँदैनथ्यो। प्रसाईले भन्नुभयो, अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्न आएका हुन् उनीहरू। सत्ता पक्ष र प्रतिपक्षमा रहेका गणतन्त्रवादी दलहरू राजतन्त्रको विरोधमा एकै ठाउँमा उभिएर प्रतिवाद गरिरहेका छन्, तर प्रतिगमनलाई बल पुर्याउने व्यवहार आफ्नो दल वा आफूहरूले नगरेको र अर्को दलले गरेको भनेर अब्जस लिनबाट पन्छिने प्रयास गरिरहेका छन्। माओवादी अध्यक्ष प्रचण्ड राजावादीको प्रदर्शनलाई केही होइन भनेर उपेक्षा गर्ने पक्षमा आफू नरहेको बताउनुहुन्छ। त्यस्तै कंग्रेसका महामन्त्री गगन थापा संघीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउन र अगाडि बढ्न सबै पक्ष उत्तिकै जिम्मेवारी हुन आवश्यक रहेको बताउनुहुन्छ। एमालेका सचिव गोकर्ण विष्ट पनि गणतन्त्रपछि माओवादीले पटक पटक सरकारको नेतृत्व गरेको बताउनुहुन्छ। विगतमा आफू समेत सरकारमा रहेको सम्झेर राजावादीका गतिविधि बढ्नुमा अर्कोतिर अब्जस नदेखाउन प्रचण्डलाई विष्टको सुझाव रहेको छ। सर्वोच्च अदालतले लामो समयदेखि अदालतमा विचाराधीन रहेको वीरगञ्जको मुख्य सडक विस्तार गर्ने विरुद्धको रिट खारेज गरेको छ। वीरगञ्जका छुट्टा छुट्टै 5 घरधनी निवेदकले वीरगञ्जको मेन रोड खण्डको सडकको दायाँ बायाँ 25-25 मिटरको विस्तार गर्न नहुने भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। वीरगञ्ज महानगरका लक्ष्मण शाह रौनियारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाएर 2076 सालमा सडक विस्तार रोक्नुपर्ने माग राख्दै रिट दायर गरेका थिए। अन्य निवेदकहरूले पनि फरक फरक मितिमा सडक विस्तार विरुद्ध रिट दायर गरेका थिए। सर्वोच्च न्यायाधीशका विनोद शर्मा र महेश शर्मा पौडेलको संयुक्त इजलासले बुधबार रिट निवेदकहरूको 5वटै रिट खारेज गरेसँगै डिभिजन सडक कार्यालय हेटौँडालाई वीरगञ्जको मेन रोड खण्डको सडक दायाँ बायाँ 25-25 मिटर चौडा गर्ने बाटो खोलेको छ। उक्त रिट हालेसँगै सडक विस्तारको काम रोकिँदै आइरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद शिशिर खनालले काठमाडौँको तारकेश्वर 9 स्थित लोकतान्त्रिक चोकमा रहेको नेवार समुदायको चिहानको जग्गा नेपाली कंग्रेसका नेताले हडपेको आरोप लगाउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले तारकेश्वर 9 स्थित लोकतान्त्रिक चोक कब्जामा लिई भोगचलन गरेको आरोप लगाउनु भएको हो। उहाँले भन्नुभयो, काठमाडौँ क्षेत्रमा 6 मा पर्ने तारकेश्वर 9 को लोकतान्त्रिक चोकमा रहेको नेवार समुदायको चिहान रहेको जग्गा नेपाल सरकारको नाममा रहेको कित्ता नम्बर 62-63 नेपाली कंग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीयवासीको गुनासो र उजुरीको बावजुद स्थानीय निकायले उक्त जग्गा संरक्षणमा ल्याउन कुनै पहल नगरेको आम गुनासो छ। राजसभाकै अर्का सांसद सुमना श्रेष्ठले पनि उक्त जग्गाको बारेमा अनुसन्धान गर्न माग गर्नुभयो। सांसदहरूको यस्तो आरोपपछि कंग्रेस नेताहरू उठेर विरोध जनाएका थिए। सभामुख देवराज घिमिरेले तथ्यमा टेकेर मात्र अभिव्यक्ति दिन समेत सांसदको ध्यान आकर्षण गराउनु भएको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संविधानमा उल्लेखित समाजवादको बाटो कस्तो हुने भन्ने कुरामा वैचारिक अन्यल देखिएको बताउनु भएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिले बुधबार आयोजना गरेको नयाँ युगको कार्यभार वैकल्पिक राजनीतिक औचित्य र आधार विषयक अन्तर्संवाद कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विकासको मोडालिटी नै प्रष्ट नभएको भन्दै बजेट खर्च गर्न समस्या भएको बताउनुभयो। उहाँले कर्मचारी तन्त्रले शासकले भनेको नमान्दा राज्यमा समस्या समाधान गर्न नसकिएको जिकिर गर्नुभएको छ। उहाँले राजनीतिक परिवर्तन भए पनि राज्यका अङ्गहरू पुरानै रहेकाले उनीहरूको बुद्धि विवेकले काम नगरेको आरोप लगाउनुभयो। उहाँले सत्तामा पुगेका हरेक नेतालाई पुरानो कर्मचारी तन्त्रले सञ्चालन गर्ने गरेको दावी गर्नुभएको छ। अबको विकल्प राजनीतिक नभई कर्मचारी तन्त्रमा चाहिएको उहाँको भनाइरहेको छ। उपमहासचिव शर्माले राज्य संयन्त्रभित्र सुधार गर्नुपर्नेमा जोड दिनुभएको छ। वर्तमान अर्थतन्त्रमा देखिएको सङ्कटको समाधान नेताहरूले दिनुपर्ने उहाँको भनाइरहेको छ। नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले नेपालले चीन र भारतबाट प्राप्त गरेको भू राजनीतिक अवसरलाई महसुस गर्न राजनीतिक गर्ने तरिका बन्द गर्नुपर्ने बताउनु भएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिले बुधबार काठमाडौँमा गरेको नयाँ युगको कार्यभार वैकल्पिक राजनीतिक औचित्य र आधार विषयक अन्तर्संवाद कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले राजनीति गर्ने पुरानै तौर तरिकाका कारण राष्ट्रिय राजनीतिमा सधैँ विकल्पको राजनीति खोज्नुपर्ने बाध्यता हुने बताउनुभयो। उहाँले नेपालमा भारतलाई खुसी बनाएर वा घुर्क्याएर सत्तामा पुग्ने गरेको भन्दै नेपाली राजनीतिलाई कारोबारी राजनीतिको संज्ञा दिनुभएको छ। नेपालले चीन वा भारतको नजिक वा टाढा भन्दा पनि भू राजनीतिक हिसाबले आफ्नो राजनीतिक प्रणालीमा सच्याउनु पर्ने उहाँको भनाइरहेको छ। नेता डाक्टर रिजालले विकल्पको राजनीतिक प्रणाली पनि वर्तमान संविधानभित्रबाटै खोजिनुपर्ने बताउनुभयो। कोशी प्रदेशसभा सचिवालयमा सरकारी कामकाजको भाषा सम्बन्धी गैर सरकारी विधेयक दर्ता भएको छ। प्रदेशका प्रतिपक्षी दलका नेता माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदले बुधबार लिम्बू भाषा र मैथिली भाषालाई प्रदेशको कामकाजको भाषा बनाउने गरी सरकारी कामकाजको भाषा सम्बन्धी गैर सरकारी विधेयक दर्ता गराएका हुन्। भाषा आयोगले यसअघि नै कोशी प्रदेशमा लिम्बू र मैथिली भाषालाई पनि सरकारी कामकाजको भाषा बनाउन सिफारिस गरेको थियो। बुधबार माओवादी सांसद गोम्बु शेर्पा र एकीकृत समाजवादीका सांसद खिनु लङ्वा लिम्बूले कोशी प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 को दर्ता गरेको प्रदेश सांसद सचिवालयले जानकारी दिएको छ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले कम्युनिस्टहरूले विगतको निर्मम समीक्षा गर्ने हो भने सबैभन्दा बढी खोट आफैमा रहेको प्रतिक्रिया दिनुभएको छ। बुधबार रातो पार्टीसँग पछिल्लो अवस्थाबारे कुराकानी गर्दै उहाँले कम्युनिस्टको जस्तो नीति कार्यक्रम र व्यवहार लिएर हिँड्नुपर्ने हो, त्यो नलिँदा कम्युनिस्टको जनमत घट्दै गएको उहाँले बताउनु भएको छ। सार र रूपमै भिन्न हुनुपर्ने कम्युनिस्टहरूले आफ्नो विगतको निर्मम समीक्षा गर्ने हो भने सबैभन्दा बढी खोट म यहीँ देख्छु। हामीले जस्तो नीति कार्यक्रम र व्यवहार लिएर हिँड्नुपर्ने हो, त्यो नलिँदा नै कम्युनिस्टहरूको जनमत घट्न पुगेको छ। जब जब देशमा कम्युनिस्ट कमजोर बन्न थाले तब तब पुरातनवादीहरूले टाउको दह्रो गरी उठाएको यथार्थ हामीसँगै छ, उहाँले भन्नुभएको छ। अहिले आफ्नो पार्टीको काँधमा सही बाटो, क्रान्तिकारी गति र व्यवहारका साथ राष्ट्रिय राजनीतिमा प्रस्तुत हुने र वामपन्थीलाई दिशाबद्ध गराउने जिम्मेवारी आइपुगेको खतिवड़ाले दावी समेत गर्नुभएको छ। तर आफ्नो पार्टी बलियो नभए कुनै जिम्मेवारी पूरा गर्ने सामाजिक तथा राजनैतिक स्वीकार्यता प्राप्त गर्न नसकिने भएकाले दुनियाँले बुझ्ने र हरेक नेपालीले महसुस गर्ने गरी पार्टीले सही विचार र कार्यक्रम लिएर जानुपर्ने बताउनुभयो। नत्र सानो शक्ति सहयोगी मात्रै हुन्छन्, ठूलो राजनीतिक शक्तिले लाभ मात्रै लिने गरेको उहाँको विश्लेषण रहेको छ। गत आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत र्यालीमा भारतको उत्तर प्रदेश राज्यका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो बोकेका प्रदीप कुमार विक्रम राणा भागेर गोरखपुर पुगेका छन्। उनले भारतीय सञ्चार माध्यम नवभारत टाइम्ससँग कुराकानी गर्दै आफूलाई नेपाल प्रहरीले खोजी गरिरहेको बताएका हुन्। आफूलाई पक्राउ गर्न प्रहरी परिचालन गरिएकै कारण भारतमा शरण लिनु परेको उनको भनाइरहेको छ। 58 वर्षीय राणा मंगलबार नेपालबाट भागेर उत्तर प्रदेशको गोरखपुर पुगेको नवभारत टाइम्सले अनलाइन संस्करणमा उल्लेख गरेको छ। राणालाई उद्धृत गर्दै समाचारमा भनिएको छ, भारत सरकार र योगीजीसँग मिलेर नेपालको वर्तमान सरकार विरुद्ध षड्यन्त्र रचेको आरोप लगाइएको छ। आइतबार पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फर्किँदा आफू स्वागतका लागि त्रिभुवन विमानस्थलमा पुगेको राणा बताउँछन्। उनले भनेका छन्, यस क्रममा मैले राजा र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको पोस्टर एकसाथ बोकेको थिएँ। मलाई लाग्छ जसरी योगीजी हिन्दू र हिन्दुत्वको लागि लगातार सङ्घर्ष गर्दै आउनु भएको छ, उहाँ हामी सबैको बौद्धिक नेता हो। धार्मिक मान्यता अनुसार पनि म उहाँलाई धेरै मन पराउँछु। राणाले योगी आदित्यनाथसँग आफ्नो भेट कहिल्यै नभएको बताएका छन्। भारतीय सञ्चार माध्यम नवभारत टाइम्सको अनलाइन संस्करणमा राणालाई उद्धृत गर्दै भनिएको छ, मैले कुनै भारतीय राजनेतासँग भेट गरेको छैन, पैसा लिनु त परको कुरा। म आफ्नो राजा ज्ञानेन्द्र शाह र योगी आदित्यनाथजीको सम्मान गर्छु, मेरो गल्ती यति हो। आफू नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने पक्षमा सङ्घर्षरत रहेको राणा बताउँछन्। जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राईले लोकतन्त्रमा पूर्व राजाले पनि आफ्नो पक्षमा जनमत निर्माणको प्रयास गर्न पाउने बताउनु भएको छ। बुधबार जनकपुरमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लोकतन्त्र उधार रहेको बताउनु भयो। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा गणतन्त्रको विरोधमा बोलिरहेको र त्यो अधिकार पनि गणतन्त्रले दिएको जिकिर गर्नुभएको छ। उहाँले राजाको शासन भएको बेलामा आन्दोलन गर्नु र राजाको विरोध गर्नुलाई ठूलो अपराध मान्ने गरे पनि अहिले त्यस्तो नरहेको बताउनुभयो। अध्यक्ष राईले सडकबाट राजतन्त्र स्थापना गर्ने सपना देख्ने कुरा गलत भएको पनि स्पष्ट पार्नु भएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले मुलुकको राजनैतिक स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली उपयुक्त समाधान नभएको बताउनुभयो। बुधबार काठमाडौँ नेपाल समाजवादी पार्टी नयाँ शक्तिले आयोजना गरेको नयाँ युगको कार्यभार वैकल्पिक राजनीतिक औचित्य र आधार विषय कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पपुलिजमको आधारमा कुनै पनि सत्तामा पुगेर गैरजिम्मेवार ढङ्गले प्रस्तुत हुँदा ठूला समस्या देखिने गरेको भन्दै प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीका बारेमा गम्भीर भएर छलफल र बहस गरिनुपर्ने बताउनुभयो। उहाँले भारतमा स्थापित संसदीय प्रणालीबारे एउटै दल एउटै व्यक्ति 3 पटकसम्म सत्ता सञ्चालनको जिम्मेवारीमा पुगेको भन्दै नेपालको भू राजनैतिक अवस्थाका लागि पनि वर्तमान प्रणाली सही रहेको दावी गर्नुभएको छ। संसदीय व्यवस्थामा हजारौं कमी कमजोरी भए पनि सन्तुलन र नियन्त्रणका लागि उपयुक्त र बलियो हतियार भएको उहाँको भनाइरहेको छ। उपमहासचिव ज्ञवालीले प्रणाली परिवर्तनबाट मात्रै समाधान खोज्ने र परिवर्तन गर्ने हो भने अब 10 वर्षपछि अर्को प्रणालीमा जाउँ भन्ने स्थिति हुने बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री भइसकेपछि सोचे अनुसारको काम गर्न नसकेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मन्त्री बनेको 4-5 महिना भएको जस्तो आफूलाई लागे पनि 8 महिना पुगेको तर सोचे अनुसार योजना अगाडि बढाउन नसकेको बताउनु भएको छ। उहाँले IT telecom क्षेत्रलाई व्यवस्थित बनाएर जानुपर्ने आवश्यकता रहेको पनि औल्याउनु भयो। उहाँले शासकीय शैलीमा सुधार नगरी अगाडि बढ्न नसकिने बताउनु भएको छ। उहाँले पुरानो शासकीय शैलीबाट अब अगाडि बढ्न नसक्ने जिकिर गर्नुभयो। उहाँले अध्यादेशलाई गलत तरिकाले प्रचार गरिएको भन्दै आपत्ति पनि जनाउनु भएको छ। मन्त्री गुरुङले जनताको सूचनाको हक प्रवर्धन, जनताको अभिव्यक्ति स्वतन्त्रता, अभिव्यक्ति गर्ने कुराहरू कुनै सम्झौता नहुने बताउनु भएको छ। उहाँले सामाजिक सञ्जालबाट हुने अपराधपूर्ण कामलाई नियन्त्रण गर्न सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याइएको स्पष्ट पार्नुभयो। नाकाहरूमा भन्सार जाँच पासपछि पनि अनुसन्धानमा विभिन्न नाममा माल सामान ल्याउने व्यवसायलाई दुःख दिने गरिएको भन्दै यसलाई रोक्न सांसदहरूले माग गरेका छन्। बुधबार अर्थ समितिको बैठकमा भन्सार विधेयकमाथिको छलफलमा भाग लिने सांसदहरूले अनुसन्धानका नाममा मालवाहक गाडीलाई गन्तव्यसम्म जान नदिने पद्धतिको अन्त्य हुनुपर्ने बताएका हुन्। अर्थ समिति सभापति सन्तोष चालिसेले सरकारी संयन्त्रहरूले बाटोमै दुःख दिने पद्धति ठिक नभएको बताउनु भएको छ। एमाले सांसद सूर्यबहादुर थापा छेत्रीले सरकारी संयन्त्रहरू अनुसन्धानका लागि नियन्त्रणमा लिएका 24 घण्टाभित्र त्यसको जानकारी भन्सार विभागले दिनुपर्ने हालको प्रस्तावित व्यवस्थामा असहमति जनाउनु भएको छ। उहाँले भन्सार जाँचपछि मालवाहक गाडीलाई निर्बाध रूपमा गन्तव्य ठाउँसम्म पुग्न दिनुपर्ने बताउनुभयो। बाटोघाटोमा दुःख दिने काम दिनु हुँदैन भन्दै यसका लागि कानुनी प्रबन्धन गर्नुपर्ने उहाँको भनाइरहेको छ। राजस्व सचिव दिनेश घिमिरेले राजस्व नोक्सानी समेत नहुने गरी व्यावसायिक वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ। भन्सार विभागका महानिर्देशक महेश भट्टराईले अनुसन्धान गर्नुपर्ने भएमा अनुसन्धान गर्ने अधिकार प्राप्त निकाय भन्सार कार्यालय वा राजस्व अनुसन्धानले पक्राउ गरेमा 24 घण्टाभित्र महानिर्देशकलाई जानकारी दिने व्यवस्था राखिएको बताउनु भएको छ। नेपाली कंग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले जाँचपाँचका नाममा समेत विभिन्न दुःख दिने गरेको काम भएको बताउनुभयो। जाँचपाँच गर्दा जुनसुकै सिलबन्दी गरिएका वस्तुलाई पनि कब्जा गरेर नियन्त्रण गरेर लिने बारे ख्याल गरिनुपर्ने बताउनु भएको छ। बुधबारको अर्थ समितिको बैठकले भन्सार विधेयकमा रहेको अस्थायी निकासी गर्न दिइने बारेमा व्यवस्थालाई अनुमोदन गरेको छ। यससँगै कुनै वस्तुको कच्चा पदार्थ प्रशोधन वा सोबाट कुनै वस्तु उत्पादन वा निर्माण गर्नको लागि वा कुनै वस्तु मर्मतका लागि वा अन्य कुनै उद्देश्यका लागि नगद धरौटी वा बैंक जमानत लिई अस्थायी निकासी गर्न कानून अनुसार भन्सार अधिकृतले अनुमति दिन सक्नेछन्। सरकारले राष्ट्रिय चिया तथा कफी विकास बोर्डको कार्यकारी निर्देशक पदमा फाइन्द्र राज पाण्डेलाई नियुक्त गरेको छ। फागुन 26 गते बसेको मन्त्री परिषदको बैठकले पाण्डेलाई बोर्डको कार्यकारी निर्देशक पदमा नियुक्त गरेको हो। बैठकका निर्णय सुनाउँदै बुधबार सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सरकारले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट सिफारिस भए बमोजिम संघ प्रदेश र स्थानीय तहबीच रोयल्टी बाँडफाँडका आधार विधि र हिस्सा स्वीकृत गरेको छ। भगीरथी भट्टराईले विद्युत नियमन आयोगको सदस्य पदमा नियुक्ति गर्ने निर्णय गरेको पनि उहाँले बताउनु भएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले सरकारको स्वामित्वमा रहेका सार्वजनिक प्रतिष्ठानहरूमा भएको लगानी व्यवस्थापन गरी प्रभावकारी बनाउन निजीकरण विधेयक आवश्यक परेको बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा निजीकरण पहिलो संशोधन विधेयक 2081 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसदहरूको विरोधको सूचना टाँसेपछि बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सांसदहरूले विधेयकको नामकरणमा समेत विरोध गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सरकारी लगानी निजीकरण गरिएको भनिएको ठाउँमा सरकारी लगानी व्यवस्थापन भन्दा पुँजीवाद हुन्छ भन्दै प्रश्न समेत गर्नुभएको छ। विधेयकले ऐनको रूप लिएपछि रुग्ण र बन्द रहेका सरकारी सार्वजनिक प्रतिष्ठानहरू प्रभावकारी रूपमा सञ्चालन गर्न सकिने उहाँले बताउनुभयो। निजी विद्यालय सञ्चालकहरूको संस्था निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल प्याप्सनको नयाँ कार्य समिति सदस्यहरूले शपथ ग्रहण गरेका छन्। बुधबार काठमाडौँमा भएको 16औं राष्ट्रिय महाधिवेशनमा नवनिर्वाचित कार्यसमिति पदाधिकारीहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। नवनिर्वाचित अध्यक्ष कृष्ण अधिकारीले आफ्नो कार्यकालमा प्याप्सनमा आबद्ध विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्न थप भूमिका खेल्ने बताउनुभयो। उहाँले नेपालका निजी विद्यालयहरूले दिएको गुणस्तरीय शिक्षाका बारेमा विश्वभर चर्चा हुने गरेको भन्दै यसलाई निरन्तर दिन शिक्षाको विश्वव्यापीकरण गर्ने दाबी पनि गर्नुभएको छ। हालै सरकारले ल्याएको शिक्षा विधेयक आफ्नो पहिलो प्राथमिकता रहेको उहाँको भनाइरहेको छ। उहाँले कम्पनी अन्तर्गत रहेका निजी विद्यालयहरूलाई कम्पनीमै रहने र पुस्तान्तरण हुने व्यवस्था निरन्तरताका लागि आफूले पहल गर्ने पनि बताउनु भएको छ। विधायन व्यवस्थापन समितिले चेक अनादरको विषय अदालती प्रक्रियामा जाँदा चेकमा उल्लेख रकमको 5% जरिमाना लाग्ने व्यवस्थामा सहमति गरेको छ। राष्ट्रिय सभा अन्तर्गत विधान व्यवस्थापन समितिको बैठकमा समितिका सभापति तुलसी कुमारी दाहालले यस्तो जानकारी दिनुभएको छ। उहाँले कसैले खातामा रकम नभएको चेक दिएको छ भने 45 दिनभित्र फर्च्योट गर्नुपर्ने व्यवस्था विधेयकमा गरिएको बताउनुभयो। उक्त मितिमा फर्च्योट नभएको अवस्थामा दुवै पक्षबीच समन्वय र मध्यस्थ गर्दा पनि रकम पाउने अवस्था नभए देवानी संहिता अन्तर्गत अदालती प्रक्रियामा लान सकिने व्यवस्था विधेयकमा राखिएको उहाँको भनाइरहेको छ। सभापति दाहालले विधेयकमा आफ्नो खातामा रकम नभएको थाहा भएर पनि कसैले रकम उल्लेख गरेर दोस्रो पक्षलाई चेक काट्छ भने त्यो ठगेको रूपमा लिनुपर्ने व्यवस्था गरिएको उहाँले बताउनु भएको छ। शिक्षक महासंघले नेकपा एमालेको पार्टी कार्यालयमा धरना दिएको छ। बुधबारको दोस्रो दिनको धरना अन्तर्गत महासंघले एमाले पार्टी कार्यालयमा धरना दिएको हो। अब नेपाली शिक्षक कर्मचारी अन्तिम चरणको आन्दोलनमा रहेको र चैत्र 20 गतेसम्म पनि सरकारले विगतका सबै सहमति सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी नगरे अन्तिम र निर्णायक चरणको आन्दोलन गर्ने चेतावनी दिएका छन्। धरना कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष लक्ष्मी किशोरी सुवेदीले धरना कार्यक्रमपछि रिले अनसनमा जाने र चैत्र 20 गतेपछि अन्तिम र निर्णायक चरणको आन्दोलन गर्ने चेतावनी दिनुभएको हो। उहाँले निर्णायक चरणको आन्दोलन जनआन्दोलन भन्दा पनि ठूलो हुने चेतावनी दिँदै त्यसलाई बुझेर संसदको समिति सरकारलाई चाँडोभन्दा चाँडो विगतमा भएका सबै सहमति कार्यान्वयन गरेर विद्यालय शिक्षा ऐन ल्याउनु पर्ने माग गर्नुभएको छ। के जितिन्छ कि बितिन्छ भन्ने मानसिकबाट आफूहरू अगाडि बढिरहेको उहाँले बताउनु भएको छ। उनीहरूले शिक्षा अँध्यारो जीवनलाई उज्यालोतर्फ डोर्याउने माध्यम भएकाले सामान्य रूपमा नलिन पनि आग्रह गरेका छन्। देश चलाउन शिक्षा अनिवार्य रहेको र शिक्षा देशको मेरुदण्ड भएको पनि जिकिर गरेका छन्। त्रिभुवन विश्वविद्यालयले 62वटा आङ्गिक क्याम्पससहित अन्य 1000 भन्दा बढी सम्बन्धन प्राप्त क्याम्पसमा तोकेको सोभियु निर्वाचन अन्तर्गत 80 भन्दा बढी क्याम्पसमा सर्वसम्मत नेतृत्व चयन भएको छ। 62वटा आङ्गिक क्याम्पसमध्ये धनकुटा बहुमुखी क्याम्पसमा एमाले निकट अनेरा सोभियु र दाङको महेन्द्र बहुमुखी क्याम्पसमा कंग्रेस निकट नेवी संघले सभापति पाएका छन्। अन्य आङ्गिक क्याम्पसमध्ये केहीमा विद्यार्थी संगठनहरूले ताला लगाएका कारण निर्वाचन प्रक्रिया अगाडि बढ्न सकेका छैनन् भने बाँकीमा चैत्र 5 गते मतदान हुँदैछ। त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याणकारी परिषदले आङ्गिक क्याम्पस बाहेक अन्यत्रको निर्वाचन परिणाममा आफूहरू कहाँ नआउने जनाएको छ। हालसम्म विद्यार्थी संख्या थोरै भएका साना क्याम्पसहरूमा सम्बन्धित ठाउँबाटै सहमतिबाट पदाधिकारी चयन भएका छन्। अहिलेसम्म प्राप्त परिणाम अनुसार एमाले निकट अनेरा सोबिउले एक आङ्गिक सहित 32वटा क्याम्पसको सभापति जितेको छ। त्यस्तै नेवी संघले एक आङ्गिक सहित 28 क्याम्पसमा सभापति जितेको छ भने माओवादी निकट अखिल क्रान्तिकारीले 21 र नेकपा एस निकट अनेरा सोबिउले 1मा सभापति जितेका छन्। काठमाडौँको तारकेश्वर नगरपालिका 9 स्थित मनमैजू र नागार्जुङमा सञ्चालित 3वटा खाद्य गोदाममा जिल्ला प्रशासन कार्यालय काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले छापा मारेको छ। नाम चलेका कम्पनीको बारेमा कमसल चामल प्याक गरेको सूचना प्राप्त आधारमा गोदाम सिल गरिएको उपत्यका आधार अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले रातो पार्टीलाई जानकारी दिनुभयो। गोदाम सञ्चालकहरूले बजारमा चलेका 31वटा कम्पनीको खाली बोरामा प्याक गरेर कमसल चामल बजारमा पठाउने गरेको भेटिएको छ। मनमैजूमा सञ्चालित देवकोटा चिउरा तथा चामल मिलमा छापा मारेर स्थानीय प्रशासनले 2516 बोरा चामल र 1043 बोरा चिउरा सहित गोदाममा सिल लगाएको छ। बलराम देवकोटा र गोपाल देवकोटाले सञ्चालन गरेको सो गोदाम कल्पना देवकोटाको नाममा दर्ता भएको भेटिएको छ। नागार्जुन नगरपालिका 6 भीमढुङ्गामा खगेन्द्र खत्रीले सञ्चालन गरेको गोदाममा 1646 बोरा चामल, 54 बोरा चिनी र नाम चलेका आटा 11 बोरा र दाल सहित गोदाम सिल गरिएको छ। नागार्जुन 4 स्थित मुकेश सिंहले सञ्चालन गरेको गढीमाई प्याकेजिङ उद्योगमा 4705 बोरा चामल फेला परेका छन्। कुलेश्वरमा ठेगाना भए पनि सिंहले नागार्जुनमा गोदाम सञ्चालन गरेको भेटिएको छ। गढीमाई प्याकेजिङ उद्योगमा फेला परेका 4705 बोरा चामल, 45 बोरा कनिका मस्यौरा, 60 बोरा र चिउरा 340 बोरा सहित गोदाम सिल गरिएको छ। स्थानीय प्रशासनसहित वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको टोलीले संयुक्त रूपमा गोदाम सिल गरेका हुन्। 3 जना सञ्चालकलाई प्रहरीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई आवश्यक अनुसन्धानका लागि जिम्मा लगाएको छ। महोत्तरीको व्यापारिक केन्द्र गौशाला बजारको सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएको पक्की घर भत्काइएको छ। गौशाला नगरपालिका वडा नम्बर 5 को कित्ता 115 अतिक्रमण सम्बन्धमा जिल्ला प्रशासन कार्यालय र गौशाला नगरपालिकामा सार्वजनिक जग्गा अतिक्रमण गरी पक्की घर निर्माण भइरहेको उजुरी परेको थियो। साबी शिव भात्तीखोर गाविस वडा नम्बर 1 हाल गौशाला 5 को कित्ता नम्बर 115 नेपाल सरकारकै नाममा रहेको उक्त जग्गामा निर्माण हुँदै गरेको पक्की संरचना निर्माण हुने सामग्री हटाउन गौशाला नगरपालिकाका उपप्रमुख रेणुकुमारी महतोले फागुन 22 गते सूचना प्रकाशित गर्नुभएको थियो। तर निर्माण सामग्री सम्बन्धित व्यक्तिले नहटाएपछि बुधबार सुरक्षा निकायको सहयोगमा संरचना भत्काएर निर्माण सामग्री जफत गरिएको उपप्रमुख महतोले जानकारी दिनुभएको छ। काठमाडौँबाट रुकुमतर्फ जाँदै गरेको एक यात्रुवाहक बसको सिटमा बेहोस अवस्थामा फेला परेका व्यक्तिको मृत्यु भएको छ। घोडाघोडी समितिको यात्रुवाहक बसमा अन्दाजी 50-55 वर्षीय एक पुरुष बेहोस अवस्थामा सिटमा भेटिएका थिए। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका सूचना अधिकारी हिमबहादुर केसीका अनुसार बेहोस अवस्थामा रहेका उनलाई तत्काल उपचारका लागि जिल्ला अस्पताल रुकुम पूर्व रुकुमकोट पुर्याइए पनि चिकित्सकहरूले उनलाई बुधबार दिउँसो 12:20 बजे मृत घोषणा गरेका हुन्। B1 नम्बरको सिटमा बसेका ती व्यक्तिलाई बसमा सवार अन्य यात्रुहरूले अचेत अवस्थामा देखेपछि चालक र सहचालकलाई प्रहरीलाई खबर गरेका थिए। मृतकका आफन्त सम्पर्कमा आइसकेको र घटनाबारे थप अनुसन्धान भइरहेको केसीले जानकारी दिनुभएको छ। एम्बुलेन्सका रूपमा प्रयोग गर्ने गरी चीन सरकारले दिने विद्युतीय गाडी ल्याउन मन्त्री परिषद बैठकले स्वीकृति दिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राखेको प्रस्तावमा सोमबार बसेको मन्त्री परिषद बैठकले चीनबाट 50वटा विद्युतीय एम्बुलेन्स ल्याउन स्वीकृति दिएको हो। सोमबार भएको मन्त्री परिषद बैठकको निर्णय सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बुधबार सार्वजनिक गर्नुभएको हो। मन्त्री सुब्बाका अनुसार कान्ति बाल अस्पतालको भवन पुनर्निर्माणका लागि प्रक्रिया अगाडि बढाउन पनि मन्त्री परिषदले स्वीकृति दिएको छ। सहरी विकास मन्त्रालयले राखेको प्रस्तावमा मन्त्री परिषद बैठकले भवन पुनर्निर्माणका लागि खरिद प्रक्रिया अगाडि बढाउन स्वीकृति दिएको हो। विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसका काङ्ग्रेस नेता शेखर कोइराला निकट केही विद्यार्थी नेताहरूले सोभियु निर्वाचन समितिको कार्यालयमा निर्वाचन अधिकृत डाक्टर सुशील कुमार अधिकारीलाई बुधबार मध्याह्न कोठामै थुनेर आगो लगाए। अधिकारीलाई कोठामा थुनेर विद्यार्थीहरूले बाहिरबाट तालाबन्दी गरे। त्यसको केही समयपछि प्रहरीको टोली पुगेर ताला फोडेर अधिकारीको उद्धार गर्यो। प्रहरीले आगजनी गर्ने 4 जना विद्यार्थी नेतालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नेविसंघ केन्द्रीय सदस्य योगराज दाहाल, पूजा विश्वास, जिल्ला सचिव गुड्डु शाह र आयुष दाहाल रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय मोरङको हिरासतमा राखिएको छ। प्रहरीले उनीहरूलाई विराटनगर स्थित मुनालपथ नजिकबाट पक्राउ गरेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी वेद प्रकाश जोशीले जानकारी दिनुभएको छ। क्याम्पसभित्रको निर्वाचन कार्यालयमा आगजनी गर्ने र निर्वाचन अधिकृतलाई थुन्ने समूहलाई हामीले नियन्त्रणमा लिएका छौँ। अहिले मोरङ प्रहरीमा ल्याएर घटनाको अनुसन्धान भइरहेको डीएसपी जोशीले जानकारी दिनुभएको छ। अमेरिकी बजारमा नेपालको साहसिक पर्यटन गन्तव्यको प्रचार प्रसार गरिएको छ। अमेरिकाको कोलोराडो स्थित डेनभरमा भएको ट्राभल एन्ड एडभेन्चर सो 2025मा नेपाल पर्यटन बोर्डले नेपाललाई विश्वमै साहसिक पर्यटन राजधानीका रूपमा प्रस्तुत गरेको हो। 8 र 9 मार्चमा सम्पन्न एडभेन्चर सोमा पर्यटन बोर्डले विशेष कार्यक्रम आयोजना गर्दै नेपाललाई साहसिक र सुरक्षित पर्यटन गन्तव्यका रूपमा प्रस्तुत गरेको हो। कार्यक्रममा बोर्डले सहभागी पर्यटन व्यवसायी मध्येबाट लक्की ड्र मार्फत एकजनालाई सगरमाथा आधार शिविरसम्मको पदयात्रा निशुल्क गराउने भएको छ। उक्त लकी ड्रमा अमेरिकी पर्यटन व्यवसायी उपाला सेफ्टले जितेकी छन्। उनले मार्चदेखि मेसम्म नेपाल भ्रमण गरिसक्नुपर्नेछ। नेपाल भ्रमणका क्रममा लाग्ने खर्च बोर्डले बिहोर्नेछ। यसले अमेरिकी बजारमा नेपालको पर्यटन प्रवर्धन र प्रचारका लागि थप मद्दत पुग्ने बोर्डको विश्वास रहेको छ। एडभेन्चर सोको आधिकारिक वेबसाइटमा नेपाललाई साहसिक यात्राको राजधानीको रूपमा उल्लेख गरिएको थियो। विश्वका 8000 भन्दा अग्ला 14वटा शिखर मध्ये 8वटै नेपालमा पर्छन्। यसकारण पनि नेपाल पर्वतारोहीका लागि उत्कृष्ट गन्तव्य हो, उक्त वेबसाइटमा लेखिएको छ। अद्भुत प्राकृतिक सौन्दर्य, भौगोलिक विविधता र समृद्ध सांस्कृतिक धरोहरले नेपाललाई साहसिक यात्रा गर्नेका लागि अनुपम अनुभव प्रदान गर्छ। नेपाल पदयात्रा बाहेक पर्वतारोहण, rafting, paragliding, bungee jump, zip lining, जंगल सफारी जस्ता साहसिक पर्यटन गतिविधिले पनि संसारमा चिनिँदै आएको उक्त वेबसाइटमा देखिन्छ। कोरोना महामारीपछि नेपालमा पर्यटक भित्र्याउने पर्यटन बोर्डले संसारका विभिन्न देशमा पर्यटन प्रवर्धन, प्रचार र पर्यटन गतिविधिमा तीव्रता दिइरहेको छ। एडभेन्चर सोमा नेपालका 9 निजी पर्यटन व्यवसायीहरूको सहभागिता रहेको थियो। नेपालले आयोजना गरेको विशेष कार्यक्रममा 55 अमेरिकी टुर अपरेटर कम्पनीका प्रमुख तथा प्रतिनिधिहरू सहभागी भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली आफ्ना हरेक जसो भाषणमा सुशासन र पारदर्शिताको चर्चा गर्ने गर्नुहुन्छ। यद्यपि उहाँको नेतृत्वमा सरकार गठन भएको 8 महिना बित्न लाग्दा समेत मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक हुन सकिरहेको छैन। प्रधानमन्त्री र मन्त्रीहरूले यति लामो समयसम्म सम्पत्ति विवरण सार्वजनिक नगरेपछि सरकारले भन्ने गरेको सुशासन र पारदर्शिता भाषणमा सीमित भएको त होइन भन्ने प्रश्न उठ्दै आएका छन्। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण कहिले सार्वजनिक हुन्छ? प्रतिनिधि सभा सदस्य प्रभु शाहले बुधबार प्रतिनिधि सभा बैठकमा प्रश्न गर्दै भन्नुभयो, वर्तमान सरकार गठन भएको 7-8 महिना भइसक्यो, तर प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति गोप्य नै राखिएको छ किन? शाहले सुशासन भनेको पारदर्शिता समेत भएको भन्दै साँच्चै सरकार सुशासनमा चिन्तित हुने भए पारदर्शिता पनि चाहिने बताउनु भएको छ। सरकार सुशासनमा चिन्तित छ भन्ने देखिँदैन। 7 महिना भनेको धेरै हुन्छ। यदि सुशासन र पारदर्शितामा सरकार प्रतिबद्ध भए सायद 1 महिनामै मन्त्री र प्रधानमन्त्रीको सम्पत्ति विवरण सार्वजनिक हुन्थ्यो, सांसद शाहले भन्नुभयो। परम्परा नै हेर्ने हो भने पनि जिम्मेवार सरकारले समयमै आफ्नो दायित्व पूरा गर्छ। सांसद शाह मात्र होइन, राष्ट्रिय जनमोर्चाका अध्यक्ष समेत रहनुभएका सांसद चित्रबहादुर केसीले पनि मन्त्री र प्रधानमन्त्रीको सम्पत्ति विवरण गोप्य राखिएकोमा चासो प्रकट गर्नुभएको छ। सरकार बनेको झण्डै 7-8 महिनासम्म पनि सम्पत्ति विवरण बुझाउन नसक्ने सरकारले ठूला ठूला कुरा र गफ गर्दै किन दुनियाँ हँसाउनु, सांसद केसीले संसद बैठकमा प्रश्न गर्नुभयो। 2081 असार 31मा दुई ठूला दल नेपाली कंग्रेस, नेकपा एमाले सहित जनता समाजवादी पार्टीका केही समूह, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतका दलको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्ति हुनुभएको थियो। ओलीको मन्त्री परिषदमा 2 जना उपप्रधानमन्त्री र 20 जना मन्त्री साथै 3 राज्य मन्त्री रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क 1 मा भनिएको छ, सार्वजनिक पद धारण गरेको व्यक्तिले पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसको हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्ना परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने हुन्छ। उपदफा 1 बमोजिम 60 दिनभित्र सम्पत्ति विवरण पेश नगर्ने सार्वजनिक पद धारण गरेको व्यक्तिलाई आयोगले 5000 रुपियाँ जरिमाना गर्ने र अर्को 30 दिनभित्र सम्पत्ति विवरण पेश गर्न जनाइने उल्लेख छ। सो म्यादभित्र पनि सम्पत्ति विवरण नबुझाउने व्यक्ति उप निजले आफ्नो वा आफ्नो परिवारको नाममा अवैध सम्पत्ति राखेको अनुमान गरी आधिकारिक छानबिन गर्न सक्ने व्यवस्था ऐनमा उल्लेख छ। गैर सरकारी संस्था महासंघ एनजीओ फेडरेसनमा 15 पदाधिकारी सहित 51 सदस्यीय नयाँ कार्यसमिति चयन भएको छ। राष्ट्रिय सभागृहमा सम्पन्न 11औं राष्ट्रिय महाधिवेशन, 30औं वार्षिक साधारण सभा तथा राष्ट्रिय नागरिक सम्मेलनले अर्जुन भट्टराईको अध्यक्षतामा सर्वसम्मत नयाँ कार्यसमिति चयन गरेको हो। नवनिर्वाचित कार्यसमितिको वरिष्ठ उपाध्यक्षमा नानीमया थापा, उपाध्यक्ष द्वयमा राजेन्द्र शर्मा र सञ्जय लम्साल चयन भएका छन्। त्यस्तै सचिवमा देवी खड्का, उपमहासचिवमा भवराज रेग्मी र किरण थापा तथा कोषाध्यक्षमा गोविन्द शाही चयन भएका छन्। 7 प्रदेशबाट प्रतिनिधित्व रहने गरी 7 जना सचिव चयन भएका छन्, जसमा कोशीबाट सरिता आङदेम्बे, मधेसबाट रामचन्द्र शाह, बागमतीबाट बुद्ध शरण लामा, गण्डकीबाट राजेन्द्र प्रसाद पौडेल, लुम्बिनीबाट नमस्कार शाह, कर्णालीबाट जजराज शाही र सुदूरपश्चिमबाट सावित्रा घिमिरे विक सचिव बनेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिका दृश्यहरूमा कैंची लगाउँदै केन्द्रीय चलचित्र जाँच समितिले फिल्म राजागञ्जलाई प्रदर्शन अनुमति दिएको छ। सबै उमेर समूहका दर्शकले हेर्न पाउने गरी युनिभर्सल प्रमाणपत्र फिल्मले पाएको निर्देशक दीपक रौनियारले अनलाइन खबरलाई जानकारी दिनुभएको छ। समितिले फिल्मका केही दृश्य र संवाद हेर्न नमिल्ने गराए पनि फिल्मको रन टाइम भने यथावत राखिने निर्देशक रौनियारको भनाइरहेको छ। फिल्मको रन टाइम 1 घण्टा 48 मिनट छ। फिल्मलाई समयमै हेर्न पाउने दर्शकको अधिकारलाई कायम राख्दै हामीले सेन्सर बोर्डले भनेका कुराहरू हटायौं, निर्देशक रौनियारले भन्नुभयो। हटाएका दृश्यमा खाली ठाउँ राखिनेछ वा बीप हुनेछ।
अन्य कुनै दृश्य र संवादले त्यसलाई रिप्लेस गरिने छैन। अभिव्यक्ति स्वतन्त्रताको लागि भए पनि फिल्मको पुनः सम्पादन नगरिने रौनियारले बताउनु भएको छ। फागु पूर्णिमाको अवसरमा आजदेखि देशव्यापी आउटल र अन्जिला प्रदर्शनमा आउँदैछन्। शुक्रबारदेखि भने राजागञ्ज रिलिजको तयारीमा छ। प्रदर्शन तयारीमा रहेका फिल्मलाई हलले सो विभाजन गरेका छन्। आउटल र अन्जिलाले समान 107 सो पाएका छन्। बुधबार अपराह्नसम्मको डेटा अनुसार सबैभन्दा न्यून राजागञ्जले 40 सो मात्रै पाएको छ। हलले प्रदर्शन तयारीमा रहेको फिल्मको एडभान्स टिकट बिक्री थालेका छन्। एक्सन फिल्म आउटलमा सुशील श्रेष्ठको शीर्ष भूमिका छ। उनी यसमा एन्टी हिरो भूमिकामा प्रस्तुत छन्। फिल्म चाम्स निर्देशित अन्जिला महिला फुटबल खेलाडी अन्जिला तुम्बाफो सुब्बाको जीवन कथामा आधारित छ। यो फिल्मलाई बायोपिक ड्रामा जर्नलमा राखिएको छ। लुम्बिनी प्रदेशमा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले लगातार दोस्रो जित निकाल्दा कोशी प्रदेश भने लगातार तेस्रो हार बिहोरेको छ। बुधबार एक्स्ट्राटेड ओभल मैदानमा भएको खेलमा पुलिसले कोशीलाई 154 रनको फराकिलो अन्तरले हराएको हो। पुलिसले दिएको 289 रनको बलियो लक्ष्य पछ्याउने क्रममा कोशी 36.2 ओभरमा 134 रनमै अल आउट भयो। कोशीका लागि सुजन थपलियाले 33 रनमा अवजित रहे भने कप्तान अङ्कित सुवेदीले 21 रन बनाए। साकिब हकले 17 रन र फिरदोस अन्सारीले 10 रन बनाए। पुलिसका कर्ण केसीले 8 ओभरमा 29 रन दिएर 3 विकेट लिए। ललित राजवंशी र कुशल भुर्तेलले 2-2 तथा सागर ढकाल, दिपेन्द्र सिंह एरी र गुलसन झाले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले 50 ओभरमा 8 विकेट गुमाएर 288 रन बनायो। पुलिसका लागि कुशल भुर्तेलले सर्वाधिक 65 रन बनाए। त्यस्तै दिलीप नाथले 61 रन बनाए। रसिद खान र अर्जुन साउदले समान 38 रन बनाए। कोशीका भोपाल लुइटेलले 10 ओभरमा 37 रन दिएर 3 विकेट लिए। प्रकाश कार्की तथा दिपेश कणेल र फिरदोस अन्सारीले 1-1 विकेट लिए। हालसम्म दुई खेलमा जितबिन रहेको कोशी प्रदेशले लुम्बिनी प्रदेश र मधेस प्रदेशसँग हार बिहोरेको थियो भने नेपाल पुलिस क्लबले लुम्बिनी प्रदेशलाई हराएको थियो। अघिल्ला साता कारोबार दिनसम्म लगातार झरेको शेयर बजार बुधबार 17.28 अङ्क बढेको छ। सो वृद्धिपछि नेप्से 2736 अङ्कमा कायम भएको छ। हिजो कारोबारका क्रममा 12:42 समयमा बजार 2745 अङ्कसम्म पुगेको थियो। बजार बढ्दा पनि कारोबार रकम भने सामान्य घटेको छ। अघिल्लो दिन 8 अर्ब 39 करोडको कारोबार भएकोमा हिजो 8 अर्ब 23 करोडको कारोबार भयो। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा नयाँ बस्ती युथ क्लब र बोइज युनियन क्लबले बराबरी खेलेका छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा नयाँ बस्ती र बोइज युनियनले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। दुवै टोलीले गोलका केही अवसर बनाए पनि सदुपयोग गर्न नसक्दा अङ्क बाँड्न बाध्य भएका हुन्। नेपाल क्रिकेट सङ्घ क्यानले सन् 2025 को पहिलो 6 महिनाका लागि केन्द्रीय सम्झौतामा रहेर मासिक तलब प्राप्त गर्ने महिला तथा पुरुष क्रिकेट खेलाडीहरूको नाम सार्वजनिक गरेको छ। क्यानको नयाँ सम्झौतामा 33 पुरुष खेलाडी र 19 महिला खेलाडीहरू रहेका छन्। नयाँ केन्द्रीय सम्झौता अनुसार पुरुषतर्फ ग्रेड एमा रहेकाले मासिक 1 लाख, ग्रेड बीमा रहेकाले मासिक 70,000 र ग्रेड सीमा रहेकाले 55,000, त्यस्तै ग्रेड डीमा रहनेले 35,000, साथै इमर्जिङ खेलाडीले 25,000 रुपियाँ तलब पाउनेछन्। महिलातर्फ ग्रेड एमा रहनेले मासिक 50,000, ग्रेड बीमा रहनेले 35,000, ग्रेड सीमा रहनेले 25,000 र ग्रेड डीमा रहनेले 20,000 रुपियाँ तलब पाउनेछन्। अघिल्ला वर्षभन्दा यसपटक कुनै ग्रेड पनि तलब वृद्धि भएको छैन। यसपटक पुरुषतर्फ अघिल्लो वर्ष ए ग्रेडमा रहेका कुशल भुर्तेल बीमा झरेका छन्। अघिल्लो वर्ष 6 जना ए ग्रेडमा रहेकोमा यो वर्ष 5 जना मात्रै छन्। यसैगरी अघिल्लो वर्ष डी ग्रेडमा रहेका अनिल कुमार शाह यसपटक बी ग्रेडमा वृद्धि भएका छन्। त्यस्तै कुशल मल्ल बीबाट सी ग्रेडमा झरेका छन्। विनोद भण्डारी अघिल्लो वर्ष सी ग्रेडमा रहँदा यो वर्ष सम्झौतामा छैनन्। त्यस्तै पवन सराफ पनि अघिल्लो वर्ष डी ग्रेडमा थिए भने चोटले गत वर्ष नखेल्दा सम्झौतामा छैनन्। अविनाश बोहरा बी ग्रेडबाट डीमा पुगेका छन् भने मयम यादव पहिलो पटक केन्द्रीय सम्झौतामा रहँदै डी ग्रेडमा रहेका छन्। क्यानको सन् 2025 को केन्द्रीय सम्झौतामा रहने खेलाडीको सम्झौता अवधि 6 महिना जनवरीदेखि जुनसम्मको हुनेछ। 6 महिना पश्चात खेलाडीहरूको प्रदर्शनका आधारमा बाँकी 6 महिना जुलाईदेखि डिसेम्बरसम्मको लागि खेलाडीको पुनः वर्गीकरण गरी केन्द्रीय सम्झौता गरिने क्यानको भनाइरहेको छ। केन्द्रीय सम्झौतामा रहने पुरुष खेलाडी grade A Rohit Kumar Paudel, Dipendra Singh Airee, Sandeep Lamichhane, Sompal Kami र Asif Sheikh. Grade B Kushal Bhurtel, Gulshan Kumar Jha, Karan KC, Lalit Narayan Rajbanshi र Anil Kumar Shah. Grade C Sandeep Jora, Arif Sheikh, Bhim Sarki र Kushal Malla. Grade D Sagar Dhakal, Lokesh Bahadur Bam, Sahab Alam, Akash Chand, Vivek Kumar Yadav, Surya Tamang, Rijan Dhakal, Dev Khanal, Wasif Ahmad, Pratish GC, Avinash Bohara र मयन यादव। इमर्जिङ खेलाडीहरूमा दिपेश प्रसाद कणेल कोशी, रूपेश कुमार सिंह मधेस, शुभ कंसकार बागमती, अर्जुन कुमार गण्डकी, सन्तोष यादव लुम्बिनी, अर्जुन घरती कर्णाली र हेमन्त धामी सुदूरपश्चिम रहेका छन्। केन्द्रीय सम्झौतामा रहने महिला खेलाडीहरू ग्रेड एमा इन्दु वर्मा, पूजा महतो, रुबिना छेत्री र सीता राणा मगर। त्यसैगरी ग्रेड बीमा कविता जोशी, ग्रेड सीमा कविता कुँवर र सम्झना कुमारी खड्का। ग्रेड बीमा बिन्दु रावल, अलिसा कुमारी यादव, मनिषा कुमारी उपाध्याय र साना परवीन। त्यस्तै रिया शर्मा, सिमना केसी, क्रिस्मा गुरुङ, सावित्री धामी, रोमा थापा, ईश्वरी विष्ट, ज्योत्सनिका मरासिनी र रचना कुमारी चौधरी रहेका छन्। पाकिस्तानको बलुचिस्तान क्षेत्रमा सशस्त्र विद्रोहीले रेलमा आक्रमण गरेर बन्धक बनाएका मध्ये 155 जनालाई सुरक्षाकर्मीले मुक्त गरेका छन्। बन्धक मुक्त गराउने क्रममा 27 विद्रोही र 30 सुरक्षाकर्मी मारिएको पाकिस्तानी सञ्चार माध्यमहरूले बताएका छन्। उद्धारका क्रममा 37 यात्रु घाइते भएको जनाइएको छ। पाकिस्तानी रेल अधिकारीहरूका अनुसार 9वटा डिब्बामा रहेका रेलमा 400 भन्दा बढी यात्रु थिए। विद्रोही समूह बलुचिस्तान लिबरेसन आर्मी BLA कोइटाबाट पेशावर जाँदै गरेको जाफर एक्सप्रेसन रेलमा आक्रमण गरेर कैयौं यात्रुलाई बन्धक बनाएका थिए। सुरक्षाकर्मीले अझै कैयौं यात्री BLA को नियन्त्रणमा रहेको जानकारी दिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका पूर्व सल्लाहकार सर्गेई मार्कोभका अनुसार पुटिन र डोनाल्ड ट्रम्प बीचको राम्रो सम्बन्धले युक्रेन युद्धविराम सम्बन्धी वार्तामा ठूलो प्रभाव पार्न सक्ने बताएका छन्। बीबीसी रेडियो 4 को टुडे कार्यक्रममा बोल्दै मार्कोभले पुटिन र डोनाल्ड ट्रम्पको नेतृत्वमा नयाँ अमेरिकी सरकार बीचको सम्बन्ध पुटिन र पूर्व राष्ट्रपति जो बाइडेन बीचको सम्बन्धभन्दा निकै फरक हुने बताए। मार्कोभले भने, बाइडेन पुटिनका दुश्मन थिए तर ट्रम्प उनका प्रतिद्वन्द्वी छन्। उनले युद्धविराम सम्बन्धी प्रस्तावले पुटिनलाई गम्भीर नैतिक सङ्कटमा पारिदिएको बताएका छन्। उनले अगाडि भने, किनकि अब रुसी जनता युद्धबाट थाकिसकेका छन् र शान्ति चाहन्छन्। प्रतिद्वन्द्वीले समान लक्ष्य वा उद्देश्यका लागि प्रतिस्पर्धा गर्छन्। उनीहरू बीचको सम्बन्ध प्रतिस्पर्धात्मक भए पनि नकारात्मक हुँदैन, तर दुश्मनले अर्को पक्षलाई हानि पुर्याउने वा नष्ट गर्ने उद्देश्य राख्छ। दुश्मनहरू बीचको सम्बन्ध शत्रुतापूर्ण हुन्छ। प्रतिद्वन्द्वीको उद्देश्य प्राप्त गर्नु हो भने दुश्मनको उद्देश्य हानि पुर्याउनु हो। प्रतिद्वन्द्वीहरू समान लक्ष्यका लागि प्रतिस्पर्धा गर्छन्, जबकि दुश्मनहरू एकअर्कालाई नष्ट गर्न चाहन्छन्, उनले भनेका छन्। अमेरिका र युक्रेन बीच जारी युद्ध 30 दिनसम्म स्थगित गर्ने सहमति भएको छ। साउदी अरबमा दुवै पक्षका प्रतिनिधिहरूबीच हालै घण्टौंसम्म भएको छलफलपछि युक्रेन 30 दिन युद्धविराम प्रस्ताव मान्न राजी भएको हो। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा रुसी समकक्षी भ्लादिमिर पुटिनसँग कुराकानी गर्ने आशा व्यक्त गरेका थिए। पुटिनले उक्त प्रस्ताव मान्ने आशा पनि उनले गरेका थिए। प्रस्तावमा दुवै पक्ष राजी हुन जरुरी भएको भन्दै केही दिनभित्रै सम्झौतामा सहमति जुट्ने आशा ट्रम्पले व्यक्त गरेका छन्। भोलि रुससँग हाम्रो ठूलो छलफल छ र आशा गरौं यसमा केही राम्रै कुराकानी हुनेछ, उनले भनेका छन्। अहिलेसम्म रुसले 30 दिने युद्धविरामको प्रस्तावमा कुनै प्रतिक्रिया दिएको छैन। आगामी केही दिनभित्रै रुसले अमेरिकी प्रतिनिधि मण्डलसँग छलफल गर्नेछ भनेर रुसले निर्णय गरि नसकेको रुसको विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले जानकारी दिएकी छन्। युक्रेनले रुससँगको युद्ध 30 दिनका लागि रोक्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्ताव मान्ने भनेपछि अमेरिकाले रोकेको सैन्य सहायता र खुफिया सूचना फुकुवा गरेको छ। साउदी अरेबियाको जेद्दामा मंगलबार अमेरिका र युक्रेन बीचको वार्तामा अमेरिकाले सो निर्णय गरेको थियो। व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति जेडी भान्सको युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग फेब्रुअरी 28मा चर्काचर्की भएको 3 दिनपछि अमेरिकाले युक्रेनलाई दिइरहेका सबै सैन्य सहायता रोकेको थियो। साथै युक्रेनलाई रुसी सेनाबारे अमेरिकाले दिइरहेको खुफिया सूचना पनि रोकेको थियो। सो निर्णयले युक्रेनलाई दिने प्रक्रिया रहेको 1 अर्ब डलरभन्दा बढीको हात हतियार प्रभाव पार्ने बताइएको थियो। ट्रम्पको सो आदेशले युक्रेनलाई दिइने दशौं करोड डलर पैसा पनि रोकिएको थियो। युक्रेन सुरक्षा सहायता पहल मार्फत दिइने सो पैसाले युक्रेनले रुससँग लड्न अमेरिकी हतियार उत्पादकहरूबाट सिधै नयाँ सैन्य सामग्रीहरू किन्न पनि सक्छ। अमेरिकी विदेश सहयोग नियोग USAID का अधिकारीहरूले मुख्यालय रहेको वासिङटन DC Ronald Reagan भवनमा सेडर्स र बन ब्यागमा ठूलो मात्रामा वर्गीकृत दस्तावेज नष्ट गर्न सुरु गरेको एउटा आन्तरिक इमेलले देखाएको भन्दै द गार्जियनले समाचार लेखेको छ। समाचारका अनुसार USAID की कार्यकारी सचिव एरिका वाई कारले पठाएको सो इमेलमा कर्मचारीहरूलाई श्रेडिङ मेसिन र गोप्य लेखिएको बन ब्याग मार्फत वर्गीकृत सुरक्षित र कर्मचारी दस्तावेज नष्ट गर्न आदेश दिएको थियो। भ्याएसम्मका दस्तावेज च्यात्ने र नभ्याएमा दस्तावेजलाई बन ब्यागमा हालेर राख्न इमेलमा भनिएको बताइएको छ। मेलमा बन ब्यागलाई कसरी बन्द गर्ने र लेबल लगाउने भनेर सम्मका विकृत विवरण दिएको पाइएको छ। डोनाल्ड ट्रम्प दोहोरिएर व्हाइट हाउस छिरेपछि USAID का अधिकांश कर्मचारीहरू बर्खास्त गरिएको थियो। खरबपति व्यापारी तथा ट्रम्पका निकट मित्र एलन मस्कको नेतृत्वमा रहेको सरकारी दक्षता विभाग डोजले स्वतन्त्र निकायलाई पुनर्संरचना गर्ने प्रयास गरिरहँदा USAID बन्दै गर्ने कदमको चर्को आलोचना भइरहेको समयमा दस्तावेज नष्ट गर्न आदेश दिएको थियो। अति राष्ट्रवादी डेमोक्रेटिक पार्टीले ग्रिनल्यान्डको संसदीय चुनावमा सबैभन्दा बढी मत प्राप्त गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषित लक्ष्य कुनै न कुनै तरिकाले टापुमाथि नियन्त्रण हासिल गर्ने भन्ने छायामा मतदानमा गएको ग्रिनल्यान्डमा यो आश्चर्यजनक परिणाम आएको हो। डेमोक्रेटिक डेमोक्रेट्स र दोस्रो स्थान हासिल गरेको नाले र पोइन्ट अफ ओरिएन्टल दुवै डेनमार्कबाट स्वतन्त्रताको पक्षमा छन्, तर परिवर्तनको गतिमा भने फरक छन्। वर्षौंदेखि उक्त क्षेत्रमा शासन गरिरहेका दलहरूमाथि डेमोक्रेटिकको आश्चर्यजनक विजयले ग्रिनल्यान्डमा धेरैले स्वास्थ्य सेवा, शिक्षा, सांस्कृतिक सम्पदा र अन्य सामाजिक नीतिहरूको बारेमा उत्तिकै चिन्तित छन् भन्ने संकेत गर्दछ। ग्रिनल्यान्डको राजनीतिक इतिहासमा यो एउटा ऐतिहासिक परिणाम हो भन्ने मलाई लाग्छ, डेमोक्रेटिक पार्टीका नेता जेस फ्रेडिक निन्सले परिणामपछि चुनावी पार्टीमा भनेका छन्। अमेरिकी शिक्षा मन्त्रालयले आफ्नो आकार घटाउन खोजिरहेको छ। मन्त्रालयले आफ्नो मातहतमा रहेका आधा कर्मचारीलाई कामबाट निकाल्ने योजना बनाइरहेको छ। सङ्घीय सरकारको आकार घटाउने राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनको नीति अनुसार मन्त्रालयले कर्मचारीको संख्या व्यापक कटौती गर्न लागेको हो। यो कटौतीले करिब 2100 जना कर्मचारी प्रभावित हुने बताइएको छ। लिबरल पार्टीको अधिवेशनमा क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले आफ्नो विदाई भाषण दिएका थिए। भाषण सकिए लगत्तै उनले आफ्नो कुर्सी उठाएर संसदबाट बाहिर निस्किए। सामाजिक सञ्जालमा उनको एउटा तस्बिर भाइरल भइरहेको छ। यसमा उनी दुवै हातले कुर्सी उठाएर क्यामेरातिर आफ्नो जिब्रो देखाएर हिँडिरहेको जस्तो मुद्रामा देखिरहेका छन्। परम्परागत रूपमा क्यानाडाली सांसदहरूलाई संसदबाट बाहिर निस्कँदा आफ्नो कुर्सी पनि सँगै लैजान अनुमति दिइन्छ। मलाई यो परम्परा मनपर्छ, तर ट्रुडोको यो तस्बिर अनौठो छ। सायद यो चाँडै नै चुनाव हुने संकेत हो। क्यानाडाली अखबार टोरन्टो सनका राजनीतिक हेर्ने एक पत्रकारले माइक्रोब्लगिङ वेबसाइट एक्समा एउटा यस्तो पोस्ट लेखेका छन्। आफ्नो विदाई भाषणको क्रममा ट्रुडो निकै भावुक भएका थिए। प्रधानमन्त्रीको रूपमा उनले अन्तिम पटक पार्टी र आफ्ना समर्थकहरूलाई सम्बोधन गरेका थिए। मलाई गलत नसम्झनु, विगत 10 वर्षमा हामीले गरेको काममा मलाई धेरै गर्व छ, तर आजको राति हाम्रो पार्टीको रूपमा, एक देशको रूपमा हाम्रो भविष्यबारे हो, भाषणमा उनले भनेका थिए। यस क्रममा ट्रुडोले समर्थकहरूलाई सक्रिय रहन आग्रह पनि गरेका थिए। देशलाई पहिलेभन्दा बढी तपाईहरूको आवश्यकता छ। लिबरल्सहरू यस पलको सामना गर्नेछन्। यो समय राष्ट्रलाई परिभाषित गर्ने क्षण हो। लोकतन्त्र र स्वतन्त्रताका लागि निरन्तर प्रयास आवश्यक हुन्छ। यसका लागि साहस, त्याग, आशा र कडा परिश्रम चाहिन्छ, उनले भने। विगत 10 वर्षमा हासिल गरेका सबै महान कामहरूलाई आफूहरूले बिर्सन नहुने अनि आगामी 10 वर्ष र दशकमा धेरै प्रेरित हुनुपर्ने पनि उनले बताए। र स्वास्थ्य जानकारीमा होली खेल्दा के कुरामा ध्यान दिने, यस विषयमा आज हामी चर्चा गर्छौँ। आज रङहरूको पर्व होली। आज र भोलि देशभर होली मनाइँदैछ। होली खास गरी एक आपसमा रङ लगाएर खेलिन्छ। साथै होलीमा पानीको पनि प्रयोग हुने गरेको छ। होली खेल्दा केही कुरामा ध्यान दिनुपर्छ, किनभने रङमा पाइने रसायनले आँखा र छालालाई हानि पुर्याउन सक्छ। रङसँग खेलेपछि यसलाई हटाउन केही कुरामा ध्यान दिनुपर्छ ताकि रङ सजिलै हटाउन सकियोस्। छाला रोग विशेषज्ञका अनुसार निम्न कुरामा ध्यान दिनुपर्छ। होली खेल्नु अघि टाउकोदेखि पाउसम्म तेल लगाउनुपर्छ। महिला होस् वा पुरुष दुवैले तेल लगाउनुपर्छ। कपालमा टाउको तल्लो भागसम्म तेल लगाउनुहोस्। एक दिन अगाडिबाट कपाल धुनु आवश्यक छैन। यदि तपाईँको शरीर कुनै चोटपटक छ भने त्यहाँ पट्टी लगाउनुहोस्। यदि काटिएको छ भने त्यसमा टेप लगाउनुहोस् ताकि रङ त्यहाँ नपरोस्। यदि तपाईँको अनुहारमा डन्डीफोर छ वा कतै अन्य कुनै रोग वा फोका वा केही छ भने तपाईँले औषधि लगाइरहनुहुन्छ भने औषधि लगाएपछि तेल लगाउनुहोस्। होली खेल्नु अघि महिला वा केटीहरूले आफ्नो नङमा गाढा नेल पोलिस लगाउनुपर्छ ताकि रङ नङको भित्रसम्म नजाओस्। रङ खेल्नु अघि पुरुष र महिला दुवैले सनस्क्रिनको बेस लगाउनु पर्छ, त्यसपछि तेल लगाउनुहोस्। चस्मा लगाएको राम्रो। चस्मा लगाउँदा रङ आँखामा पुग्दैन र कुनै हानि गर्दैन। होली खेल्न सामान्य सुती कपडा लगाउनुहोस्। होलीपछि प्रयोग गर्न नहुने वा अर्को होलीमा प्रयोग गर्नुपर्ने लुगाहरू लगाउनुहोस्। होली खेलेपछि ढिलो नगरिकन रङ धुनुहोस्। त्यहाँ तपाईँ बरफ वा दही राख्न सक्नुहुन्छ। एलोभेरा जेल पनि प्रयोग गर्न सक्नुहुन्छ। रङमा भएको रसायनका कारण तिनीहरू छालाको भित्रसम्म पुग्न सक्छन्, त्यसैले होलीपछि कम्तीमा 5 दिनसम्म ब्युटी पार्लर नजानुहोस्। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, पानी र रङको उत्सवमा भाग लिँदा पर्याप्त पानी पिउनुहोस्। शरीरमा पानीको कमी हुनु हुँदैन। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।